ढुक्क पापीहरू यतातिर यस्तो खतरा देखियो आज होइन। आफ्नै अगाडि एउटा मान्छेले गन हान्यो कि, गन हानेर मारिदियो कि एउटा मान्छे आफ्नै आँखा अगाडि। तर यतातिरको मान्छेहरू साह्रै अल्छी, पापी, अपराधी जस्तो लाग्न थाल्यो यिनी मान्छेहरू, यहाँका मान्छेहरू खास। अब सबै मान्छे त नभनौँ, तर यतातिरको धेरै मान्छेहरू काम नगर्ने, डुल्ने, खाने होइन। अनि त्यसबाट त्यही अनुसार अलिअलि फोहोरसेरी गर्ने हो भने गनहरू किन्न मिलिहाल्दो रहेछ। गन पनि कति सस्तो यतातिर होइन। आँखै अगाडि हेर्नुहोस् आज साथीहरू, एउटा मान्छेले ड्याममा गोली खाएर चट्ट मर्या पनि देखियो क्या खास। हाम्रो नेपालमा पहिला पहिला हुन्थ्यो नि युद्धकालतिर, त्यस्तो अवस्था यतातिर कतिखेर के हुन्छ थाहै नै। यो मामिलामा त एकदम खतम भयो यहाँ त। यो चाहिँ मलाई चाहिँ मन परेन। जतिखेर पनि हान्ने, जतिखेर जसले पनि कसलाई कतिखेर के हुन्छ थाहै नहुने अवस्था भइदियो खास यहाँ त। मैले त्यो रेकर्ड गर्न मिल्ने भए अब रेकर्ड त्यस्ता भिडियो हाल्न त मिल्दैन, तर चाहिँ मैले चाहिँ आँखाले देखेँ, तर एकदमै नमजा लाग्यो खास। यतातिर त्यस्ता घटनाहरू घटिरहेको छन् होइन। हजुरहरू पनि अमेरिकामा हुनुहुन्छ अनि भने एकदमै सुरक्षित भएर बस्नु होला है। अमेरिकामा सुरक्षा चाहिँ अब भन्ने हो भने, अब सुरक्षा छैन भन्ने हो भने विश्वका मान्छेहरू आएर बस्छन्, सुरक्षा छ। तर यतातिर के छ भने यो गन बोक्न दिएर खास धेरै ठुलो क्राइमहरू यो गनले गर्दा एकदम भइरहेछ जस्तो लाग्छ है मलाई चाहिँ। ए जोला बाबुलाई गन बोक्न दिएछ, खातीहरूले पनि गन बोकेका छन्, राम्रा मान्छेले पनि गन बोकेका छन् होइन। अनि केही भयो भने हाम्रो नेपाल जस्तो कुटाकुट गर्न पाइँदैन, यो ठाउँमा त त्यही गनै हान्ने हो, गन हाल्यो सकियो, त्यस्तो अवस्था रहेछ खास। एकदमै यो दुःखद खबर पनि हो। त्यही भएर हजुरहरू पनि यतैतिर हुनुहुन्छ, यतैतिर बस्नु भएको छ भने एकदमै सुरक्षित भएर बस्नु होला भन्न चाहेँ मैले है त।